प्रहरीले काठमाडौँको विभिन्न स्थानमा सुई आतंक मच्चाउने व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँको स्वयम्भू र सोह्रखुट्टे एरियामा युवतीहरूलाई जथाभावी सुई घोच्दै हिँड्ने रामेछापका सन्तोष कार्कीलाई बिहिबार राति 10 बजेतिर महाराजगञ्जबाट पक्राउ गरी शुक्रबार बिहान पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। पीडित युवतीहरूले दिएको उजुरीको आधारमा निज कार्कीलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तम सुवेदीले जानकारी दिनुभयो। काठमाडौँको महाराजगञ्जमा आफ्नै दाजुसँग मिलेर रेस्टुरेन्ट सञ्चालन गर्दै आएका कार्कीले बेलुका 9 बजेतिर आफ्नो रेस्टुरेन्टबाट फर्कने क्रममा स्वयम्भू र सोह्रखुट्टे क्षेत्रमा एकान्तमा भेटिएका महिलाहरूमाथि काठको छेस्को वा घलौटोको काटीले घोच्ने गरेको उनको प्रारम्भिक बयानबाट खुल्न आएको प्रहरीले जनाएको छ। नैकाप बस्दै आएका निज कार्कीले प्रयोग गर्दै आएको बा 47 प 1331 नम्बरको मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ।
अरू अस्पताल लगायत टेकु अस्पतालमा पनि उपचार गराउनु भएको रहेछ। त्यो उपचारको क्रममा डाक्टर साहबहरूले पनि पुष्टि गर्नुभएको थियो कुनै धारिलो वस्तु चाहिँ यसमा प्रयोग भएको हुनुपर्छ भनेर। त्यही सिलसिलामा हामी अपराध महाशाखा र परिसरको टोलीहरू घटनाको सूचना प्राप्त हुनासाथ घटनामा संलग्न व्यक्तिहरूको खोजीमा र खबर सघाउन लागेका थियौँ। यसै सिलसिलामा चाहिँ हिजो अन्दाजे 10 बजेको समयमा चाहिँ साँझ 10 बजेको समयमा चाहिँ महाराजगञ्जबाट चाहिँ हामीले त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। यसमा चाहिँ निजको नाम चाहिँ सन्तोष कार्की भन्ने खुलेको छ। निजले चाहिँ यी सबै घटनाहरूमा चाहिँ आफ्नो संलग्नता स्वीकार गरेको छ र उनको स्थायी ठेगाना चाहिँ रामेछाप भए तापनि अहिले चाहिँ नैकापमा बस्ने र निजले चाहिँ महाराजगञ्जमा उसको र उहाँको दाजु मिलेर चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाएको हो। अनि रेस्टुरेन्टमा चाहिँ बेलुका बन्द गरेर अथवा चाहिँ रेस्टुरेन्टबाट निस्किएपछि 9 साढे 9 बजे निस्किने अनि घर जाने क्रममा चाहिँ त्यही रुटमा जहाँ घटना घटेका छन् त्यो रुटमा चाहिँ महिलाहरू भेटेपछि आफूलाई चाहिँ भनौँ न सुरक्षित छु भन्ने महसुस भयो अथवा यहाँबाट भाग्न सक्छु भन्ने ठाउँ, एकान्त स्थानहरू त्यस्तो ठाउँमा फेला परेपछि चाहिँ निजले चाहिँ त्यस्ता घटनाहरू घटाएको देखिन्छ। समय उस्तै नै देखिन्छ, 9 बजेभन्दा पछाडि लगभग 10:15 10:30 को बिचमा चाहिँ घटनाहरू घटाएको अवस्था देखिन्छ र यी घटनाका सबै प्रकृति एउटै किसिमका छन् र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काठी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काठी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ र निजले प्रयोग गर्ने गरेको बा 47 प 1331 नम्बरको मोटरसाइकल जुन वारदातमा पनि निजले प्रयोग गरेको हाम्रो सीसीटीभी फुटेज र चाहिँ त्यो पीडित महिलाहरूको चाहिँ ले दिएको सूचनाको आधारमा पनि त्यसमा संलग्न मोटरसाइकल समेत हामीले बरामद गरेको अवस्था छ।
केही दिन अघिदेखि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा समेत यो घटनाले सनसनी मच्चाएपछि प्रहरीले पीडित युवतीको उजुरीको आधारमा खोज तलासको कामलाई तीव्रता दिएको थियो। सो घटनामा हालसम्म कार्कीको मात्रै संलग्नता रहेको पनि प्रहरीको प्रारम्भिक अनुसन्धानमा उल्लेख गरिएको छ।